नेपाली महिला क्रिकेट टोलीका लागि एक महिना भित्रै दोस्रो पटक अन्तर्राष्ट्रिय श्रृङ्खलाको अवसर। युगाण्डामा घरेलु टोलीसँगै हङकङ र नामिबियासँग T20I श्रृङ्खला खेल्दै विश्वकप छनौटको तयारीसँगै एक्सपोजरको अवसर। नेपाली महिला क्रिकेट टोलीका लागि एक महिना भित्रै दोस्रो पटक अन्तर्राष्ट्रिय श्रृङ्खलाको अवसर जुरेको छ। गत महिना घरेलु मैदानमै थाइल्यान्ड र नेदरल्यान्डसँग 3-3 खेलको श्रृङ्खला खेलेको नेपालले अब घर बाहिर श्रृङ्खला खेल्दैछ। घरेलु श्रृङ्खलामा जितविहीन रहेको नेपाली महिला टोलीले अब युगाण्डामा घरेलु टोलीसँगै हङकङ र नामिबियासँग T20I श्रृङ्खला खेल्न लागेको छ। नेपालले युगाण्डासँग यसअघि घरेलु मैदानमै 5 खेलको श्रृङ्खला खेलेको थियो भने हङकङसँग पनि विभिन्न समयमा खेलिसकेको छ। नामिबियासँग भने महिला क्रिकेटमा नेपालको पहिलो भेट हुनेछ। आइसिसीको महिला T20I वरीयतामा नेपाल 21औं, हङकङ 22औं, युगाण्डा 18औं र नामिबिया 17औं स्थानमा छन्। यस्तोमा यस श्रृङ्खला नेपालका लागि वरीयता सुधारको पनि मौका हुनेछ। यस श्रृङ्खलाका लागि इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय टोली घोषणा भइसकेको छ र नेपाली महिला टोली 2 नयाँ खेलाडी सहितको टोली बुधबार नै युगाण्डा प्रस्थान गरेको छ। गत महिना नेपालमै भएको महिला T20I श्रृङ्खला घरेलु मैदानमा लामो समयपछि फर्किएको अन्तर्राष्ट्रिय महिला क्रिकेटको खेल थियो। घरेलु मैदानमा अन्तर्राष्ट्रिय खेलहरू नखेलेको 2.5 वर्षभन्दा बढी भइसकेको अवस्थामा नेपाल क्रिकेट सङ्घ क्यानले उक्त श्रृङ्खलाको आयोजना गरेको हो। छोटो अवधिमै यसरी अर्को क्रिकेट श्रृङ्खलाको अवसर प्राप्त हुनु धेरै राम्रो भएको खेलाडीहरू बताउँछन्। युवा क्रिकेटर पूजा महतोले पनि यसले थप अनुभव तथा एक्सपोजरका लागि राम्रो मद्दत पुग्ने बताएकी छन्। हाम्रो लागि छोटो समयमा नै फेरि म्याचहरू खेल्ने मौका आएको छ, यसले धेरै एक्सपोजर गर्न हेल्प गर्छ, पूजाले भनिन्। हामी पछिल्लो श्रृङ्खलाभन्दा धेरै राम्रो गर्ने प्रयास गर्नेछौँ। यसैगरी क्यानका प्रवक्ता छुम्बी लामाले यी सबै खेलहरू भनेको म्याच एक्सपोजरकै लागि भइरहेको बताएका छन्। यो म्याच एक्सपोजरकै लागि हो। हाम्रो महिला टोलीले विश्वस्तरीय टिमसँग कम्पिट गर्न सक्षम बनाउने हिसाबले निकै महत्त्वपूर्ण खेलहरू हुनेछ, उनले भने। यसपटकको श्रृङ्खलामा थप 2 युवा खेलाडीहरू थपिएका छन् भने यसले टोलीको सन्तुलन मिल्नुको साथै उनीहरूलाई पनि अन्तर्राष्ट्रिय क्रिकेटमा खेल्ने एक्सपोजर त अवश्य नै प्राप्त हुन्छ। सन् 2026मा हुने महिला T20 विश्वकप क्रिकेटका लागि यसै वर्ष छनौट प्रतियोगिता पनि हुँदैछ, जसमा एसिया क्षेत्रको छनौट आगामी मे महिनामा हुने तय भएको छ। त्यसको लागि पनि यस श्रृङ्खलाले अर्थ राख्नेछ। अघिल्ला छनौट प्रतियोगिताहरूमा प्रभावशाली प्रदर्शन गर्न नसकेको नेपाली टोलीका लागि थप केही युवा खेलाडीहरूको आगमनसँगै यसपटक फेरि फरक अनि सुधारिएको प्रदर्शन गर्दै विश्वकपमा छनौट हुने मौका रहेको छ। उक्त छनौट खेलका लागि यस श्रृङ्खलाले लय समाउन तथा कन्सिस्टेन्ट पर्फर्मेन्स बिल्डअप गराउन मद्दत पुग्छ। यसबारेमा कप्तान इन्दु वर्माले पनि अब आगामी दिनका लागि हुने महत्त्वपूर्ण खेलका लागि राम्रो तयारीको अवसर भएको र पछिल्लो हारबाट कमब्याक गर्ने राम्रो अवसर भएको बताएकी छन्। यस्तै पूजाले पनि टोलीको मुख्य उद्देश्य भनेको विश्वकपमा छनौट हुनु रहेको बताउँदै त्यसअघि हुने छनौट प्रतियोगिता निकै महत्त्वपूर्ण रहेको बताएकी छन्। हाम्रो मेन टार्गेट भनेको विश्वकपमा छनौट हुने हो, त्यसका लागि हुने क्वालिफायरका लागि यो सिरिज हाम्रो लागि तयारीको राम्रो माध्यम हुनेछ, पूजाले भनिन्। गत महिना नेपालमै भएको श्रृङ्खलामा जितविहीन रहेको नेपालको आइसिसी वरीयता खस्किएको थियो। श्रृङ्खला अघि 20औं स्थानमा रहेको नेपाल त्यसपछि 21औं स्थानमा झरेको थियो। यस श्रृङ्खला मार्फत नेपालले खस्किएको वरीयता सुधार गर्न सक्नेछ। यसबारेमा पूजा महतोको राय पनि त्यस्तै छ। हाम्रो लागि यो अर्को मौका भनेको वरीयता सुधार गर्नुपर्ने पनि हो। त्यसको लागि युगाण्डामा राम्रो क्रिकेट खेल्नुपर्छ र हामी खेल्छौँ, उनले भनेकी छन्। प्रशिक्षक मनोज कटुवालले पनि आफूभन्दा केही माथि रहेको टिमसँग खेल हुन लागेकोले राम्रो खेल प्रदर्शन गरेर श्रृङ्खलाको उपाधि जित्ने गरी खेलेर फर्कने बताएका छन्। यसले वरीयताको सुधारमा पनि मद्दत पुग्ने उनको भनाइ छ। महिला क्रिकेट खेलाडीहरू।
को फिटनेसका बारेमा लामो समयदेखि प्रश्न उठ्दै आइरहेको छ। फिटनेसकै कारण रनिङ बिट्विन the wicket फिल्डिङमा समस्या देखिँदा नेपाल जितबाट अधिकांश समय टाढा रहन्थ्यो। गत श्रृङ्खलामा पनि देखिएको यो समस्या समाधानको लागि खेलाडीहरू पनि ध्यान दिनुपर्ने कुरासँगै फिटनेस ट्रेनरको माग पनि उठ्दै आइरहेको छ। अहिले टिममा फिटनेस ट्रेनरको आगमन पनि भएको छ र यसले फिटनेसमा अब केही हदसम्म सुधार हुने अपेक्षा गरिएको छ। कप्तान इन्दु वर्माले फिटनेस र फिल्डिङ सुधारको लागि धेरै काम गरेको बताएकी छन्। फिल्डिङ र फिटनेसमा सुधारको लागि धेरै काम गरेका छौँ, फिटनेस ट्रेनर पनि आउनु भएको छ, उनले भनिन्। टिमको तयारी पनि एकदमै राम्रो भएको छ, जितेर फर्कनेछौँ। त्यस्तै प्रशिक्षक कटुवालले पनि थप युवा खेलाडीहरू टिममा आएसँगै फिटनेसका कुराहरूमा पनि ट्रेनर नै ल्याएर तयारी गरेकोले यसपटक श्रृङ्खला जितेरै फर्कने विश्वास व्यक्त गरेका छन्। महिला क्रिकेट टोलीले निश्चित समयको अन्तरालमा अन्तर्राष्ट्रिय क्रिकेट खेल्न पाउनु र टिमको कमजोरी सुधारको लागि पनि विशेष रूपले काम गरेकोले अघिल्ला खेलहरूमा भन्दा सुधारिएको प्रदर्शन हुने अपेक्षा गर्न सकिन्छ। तर त्यसका लागि खेलाडीहरूले मैदानमा उत्रिँदा पनि त्यही मानसिकताले आफ्नो प्रदर्शन गर्नुपर्ने हुन्छ। माइन्ड सेटमा बलियो हुन सके यो श्रृङ्खलाले नेपाली महिला क्रिकेटको स्तर बढ्ने क्रमको सुरुवात गराउन सक्छ। श्रृङ्खलाको कुरा गर्दा नेपालले मार्च 8 अर्थात् फागुन 24 गते शनिबार नामिबियासँग खेल्नेछ। फागुन 25 गते युगाण्डासँग, फागुन 26 गते हङकङसँग खेल्नेछ। यस्तै फागुन 28मा नामिबियासँग, 29मा युगाण्डासँग र 30मा हङकङसँग खेल्नेछ। यी सबै खेलहरू सकिएपछि शीर्ष 2मा हुने टोलीले फाइनल खेल खेल्नेछन्। नेपाली टोलीमा कप्तान इन्दु वर्मा, रुबिना छेत्री, पूजा महतो, अलिसा कुमारी यादव, बिन्दु रावल, सम्झना खड्का, ममता चौधरी, कविता जोशी, रिया शर्मा, सना परवीन, रोमा थापा, राजमती ऐरी, रचना चौधरी र ईश्वरी विष्ट रहेका छन्।